नमस्ते, म दीपक गुरुङ। अहिलेको जमाना अनुसार चाहिँ मान्छेले सबैभन्दा पहिला बदलिनु पर्ने चाहिँ मान्छेको नजरिया हो। मलाई त्यस्तो लाग्छ। मान्छेले आफ्नो नजरिया बदलियो भने चाहिँ तपाईँले आफ्नो जीवनलाई पनि सुखमय बनाएर आफ्नो डेस्टिनेसन्स, आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। किनभने मान्छेकोमा अहिले जुन चाहिँ नजरिया छ, मान्छेकोमा एकदमै नेगेटिभ छ। नेगेटिभ भन्नुको मतलब मान्छेले एकपल्ट प्रयास गर्छ, एकपल्ट दुईपल्ट प्रयास गर्छ, त्यहाँदेखिको गर्नु सक्दैन। जस्तै यसमा म एउटा के चाहिँ उदाहरण गर्छु भने मान्छेको हेर्ने एउटा नजरिया हो, होइन? आफ्नो आफ्नो तरिकाले हेर्नुहुन्छ। नजरिया सकारात्मक नजरिया छ भने लाइफ त्यसै चेन्ज भइहाल्छ। म चाहिँ के भन्छु भने एउटा उदाहरण दिन्छु। जस्तै एउटा तपाईँहरूले पढ्नु भएको होला, बाइबलमा पनि छ एउटा डेभिड अनि गोलियत भन्ने। अब डेभिड भनेको 17 सालको सानो केटा हो, अब गोलियत भनेको त जाइन्ट हो, एकदम ठुलो राक्षस हो। अब त्यसले आफ्नो पकड बनाएर आएछ आफ्नो गाउँमा। अब त्यो फाल्टो गाउँमा त्यसले एकदमै मान्छेलाई थर्कमान बनाएर आएछ। त्यसरी नै डेभिड त्यो गाउँमा जान्छ, अन्त उसको भाइहरूलाई भेट्छ। अब डेभिड भनेको 17 सालको भेडा चराउने मान्छे हो। अब त्यसरी नै ऊ जान्छ, त्यो गाउँमा गएर भेट्छ साथी भाइहरूलाई, तिमीहरू किन गोलियतसँग लडाइँ गर्दैन भनेर सोध्छ। अब त्यो भाइहरूले भन्छ, तैँले गोलियतलाई देखेकै छैनस्, कत्रो ठुलो राक्षस छ, कहाँ लड्नु र लड्नु सक्छ त भन्यो। ठिक्कै डेभिडले के भन्छ, डेभिडले सोच्छ अनि भन्छ, हो त्यही ठुलो त त्यसको त्यो ठुलो शरीर नै त्यसको लागि भारी हो क्या। हामीले चाह्यो भने त्यसलाई जुनै पनि जहीँबाट पनि हिर्काउँदाखेरि निशाना नै चुक्दैन नि त। ठुलो चिजलाई निशाना लाउनु सजिलो हुन्छ एकदमै, होइन? त्यो ठुलो भएर के भएर निशाना त सठिक जान्छ नि त। अन्त सठिक जान्छ, त्यसले गर्दा त्यसलाई मार्नु एकदम सजिलो हुन्छ भन्छ, होइन? तर ठिक त्यस्तो नै हुन्छ। अब डेभिडले त्यो गोलियत राक्षसलाई गुलेलीले हिर्काएरै मार्छ। किनभने उसकोमा त पोजिटिभ सोच हो नि त, ऊ त पोजिटिभ सोच राखेको मान्छे हो। त्यसले गर्दाखेरि अब त्यो राक्षस चाहिँ यति ठुलो हुन्छ कि अब जताबाट हिर्काउँदा पनि त्यसलाई लागेकै हुन्छ, यताबाट हिर्काउँदा पनि त्यसलाई लाग्छ, उताबाट हिर्काउँदा पनि। अब ठुलो जिउ भइसकेपछि त्यो लुक्ने कुरा आएन, लुक्नु सक्दैन। अब यता फर्किँदा पनि त्यसलाई लाग्छ, उता फर्किँदा पनि त्यसलाई नै लाग्छ। त्यसले गर्दा डेभिडले गुलेलीले हिर्काएर मार्यो। भन्नुको मतलब चाहिँ त्यो काम त पहिला अरूले गाउँलेले पनि गर्नु सक्थ्यो नि त। गाउँलेले चाहिँ के देख्यो, त्यो ठुलो शरीर, एकदमै डरलाग्दो, मान्छे मार्ने मान्छे खाने हो, त्यो राक्षस हो, त्यसले हामीले सक्दैन भनेर चाहिँ डराउँथ्यो गाउँको मान्छे चाहिँ। त्यसले गर्दा गाउँको मान्छे डराएरले गर्दाखेरि चाहिँ त्यसले चाहिँ थर्कमान बनाएको थियो गाउँमा चाहिँ। तर जुन चाहिँ डेभिड थियो, डेभिडले चाहिँ के सोच्थ्यो, के गर्यो भन्दाखेरि डेभिडको नजरिया चाहिँ के थियो भन्दाखेरि चाहिँ ठुलो भएर के भएर, ठुलोलाई त झन् सजिलो हुन्छ नि त हिर्काउनु त, जताबाट घुमाएर हिर्काउँदा पनि त्यसलाई नै लाग्छ भन्ने हुन्छ नि त। त्यही हो, हामीले आफ्नो लाइफमा नजरियालाई सेट गर्नुपर्छ। अब तपाईँहरूले कस्तो प्रकारले हेर्छ, तर नजरिया सेट गर्नु सक्नुभयो भने तपाईँले एकदम आसान तरिकाले सक्सेस हासिल गर्नु सक्नुहुन्छ, होइन? सक्सेस र अनसक्सेस भनेको चाहिँ यही नै हो। आफ्नो नजरियाबाट नै तपाईँहरूले आफ्नै नजरियाबाट पाउनु सक्ने कुरो नै सक्सेस र अनसक्सेस हो। कुनै दिन म फेरि सक्सेस र अनसक्सेसको विषयमा पनि म तपाईँहरूलाई यसको विषयमा पनि म भिडियो बनाएर ल्याउने नै छु। त्यतिसम्मको लागि धन्यवाद।